Target group of TD vaccine. TD भ्याक्सिनको लागि टार्गेट ग्रुप कुन हो? Under 1 year child, option बीमा प्रेग्नेन्ट वोमेन, अप्सन सीमा 12 to 23 month child and all of the above. TD भ्याक्सिनको लागि टार्गेट एज ग्रुप कुन हो? ओके, 4 को डी लेखिराख्नु भएको छ है परिखिमजीले, मिस्टेक छ परिखिमजीको। टिडी भ्याक्सिनको लागि टार्गेट एज ग्रुप अथवा टार्गेट ग्रुप भनेको प्रेग्नेन्ट वोमेन है। टेटानस र डिप्थेरिया भ्याक्सिन कसलाई लगाइन्छ त? टिडी भ्याक्सिन भन्नाले tetanus plus diphtheria vaccine, tetanus plus diphtheria vaccine कसलाई लगाइन्छ त? प्रेग्नेन्ट वोमेनलाई लगाइन्छ है त। कसलाई लगाइन्छ भनेर सोध्यो भने प्रेग्नेन्ट वोमेनलाई लगाइन्छ हैन। तर यो टेटानस र डिप्थेरिया भ्याक्सिन कसलाई प्रिभेन्ट गर्छ त हैन? प्रिभेन्ट टु भनेर सोध्यो भने यसले चाहिँ मदर एन्ड चाइल्ड दुइटैलाई चाहिँ प्रिभेन्ट गर्छ, ठिक छ। तर टार्गेट ग्रुप भनेर सोध्यो भने हामीले प्रेग्नेन्ट वोमेन भनेर चाहिँ लेख्नुपर्छ। सो अप्सन 4 को चाहिँ बी चाहिँ राइट एन्सर हुन्छ, प्रेग्नेन्ट वोमेन। तर सिधै तपाईँले क्वेसनमा इम्युनाइजेसनको टार्गेट एज ग्रुप भनेर सोध्यो भने नेसनल इम्युनाइजेसनको हैन, इम्युनाइजेसन प्रोग्रामको टार्गेट एज ग्रुप भनेर सोध्यो भने इम्युनाइजेसन प्रोग्रामको टार्गेट एज ग्रुप सोध्यो भने यसमा चाहिँ के हुन्छ त भन्दाखेरि भने अन्डर 2 इयर, 2 वर्षसम्मको बालबालिकालाई हामीले खोप चाहिँ लगाउनु पर्छ, टार्गेट एज ग्रुपमा चाहिँ राखिएको छ भनेर हामीले भन्नु पर्यो, ठिक छ। यस प्रश्नको सन्दर्भमा के रह्यो त भने कि टेटानस र डिप्थेरियाको टार्गेट ग्रुप चाहिँ के भयो त? प्रेग्नेन्ट वुमेन भयो। तर प्रिभेन्ट टु भनेर सोधिराखेको छ भने मदर एन्ड चाइल्ड। र इम्युनाइजेसन प्रोग्रामको टार्गेट एज ग्रुप के हो त भनेर सोध्यो भने then हामीले अन्डर 2 इयर, 2 वर्षसम्मको बालबालिकालाई चाहिँ लाउनुपर्छ। नेक्स्ट प्रश्न रहेको छ फ्रेक्सनल डोज अफ आइपिभी है। Fractional dose of IPV is given by which route? Fractional dose of IPV भन्नाले हामीले कुन भ्याक्सिनलाई पहिला चिन्छौँ भन्ने बुझ्नु पर्यो। एफआइपिभी भ्याक्सिनलाई चाहिँ हामीले बुझ्नुपर्छ। फ्रेक्सनल डोज भन्छ यसलाई। अप्सन एमा रहेको छ इन्ट्रामस्कुलर, अप्सन बीमा रहेको छ इन्ट्राडर्मल, अप्सन सीमा रहेको छ सबक्युटेनियस र अप्सन डीमा रहेको छ per oral. Fractional dose of IPV is given by which route? Intramuscular, intradermal, subcutaneous and D per oral. 5 नम्बरको एन्सर चाहिँ कुन छ त भन्दाखेरि भने यो एफआइपिभी कुन रुटबाट लगाइन्छ त भन्दाखेरि भने 0.1 रुटबाट लगाइन्छ, ठिक छ। एफआइपिभी भ्याक्सिनको रुट 0.1 ml हो। रुट चाहिँ इन्ट्राडर्मल आइडी हो। डोज चाहिँ 0.1 ml हो र कहिले कहिले लगाइन्छ त भन्दा फर्स्ट डोज 14 हप्ता, 14 हप्तामा फर्स्ट डोज र सेकेन्ड डोज कहिले लगाइन्छ एफआइपिभी को भने 9 महिना है त, 9 महिनामा सेकेन्ड डोज। एफआइपिभी भ्याक्सिनको बारेमा हामीले जान्नै पर्ने कुरा चाहिँ के छ त साथी? फर्स्ट डोज चाहिँ कहिले लगाउनु पर्छ त 14 हप्ता, सेकेन्ड डोज कहिले लगाउनु पर्छ त 9 हप्ता र कुन रुटबाट लगाउनु पर्यो त इन्ट्राडर्मल, कुन कति डोज लगाउनु पर्यो त 0.1 ml।
नेक्स्ट प्रश्न रहेको छ, नेक्स्ट प्रश्न रहेको छ, breast feeding week is celebrated on अथवा फ्रम भनेर पनि सोध्न सक्छ कि ब्रेस्ट फिडिङ विक कहिले मनाइन्छ भनेर चाहिँ प्रश्न रहेको छ। अप्सन एमा 1 जनवरीदेखि 7 जनवरी एन्ड अप्सन बीमा 1 मार्चदेखि लिएर 7 मार्च, अप्सन सीमा 1 अगस्तदेखि लिएर 7 अगस्त एन्ड डीमा रहेको छ 7 अगस्तदेखि लिएर 14 अगस्त। ब्रेस्ट फिडिङ विक कहिले मनाइन्छ त भन्दा अप्सन सी चाहिँ राइट एन्सर हो यसको, 1 अगस्तदेखि लिएर 7 अगस्तसम्म स्तनपान सप्ताह भनेर यसलाई भन्छ है त। स्तनपान सप्ताह यसको राइट एन्सर। सबैजनालाई बधाई छ। यसको राइट एन्सर चाहिँ के छ त? अप्सन सी चाहिँ राइट एन्सर छ है। नेक्स्ट प्रश्न रहेको छ, what is the first step of micro health planning? Micro health प्लानिङको first step चाहिँ के हुन्छ त? अप्सन एमा छ निड एसेसमेन्ट, अप्सन बीमा छ कम्युनिटी डेभलपमेन्ट, अप्सन सीमा छ मोनिटरिङ र अप्सन डीमा रहेको छ setting the objective. What is the first step of micro health planning? Micro health planning को फर्स्ट स्टेप चाहिँ के हो? ल सबैजनाले कमेन्ट गर्नुहोस्, सबैजनाले। निड एसेसमेन्ट गर्ने कि कम्युनिटी डेभलपमेन्ट समुदायको विकास गर्ने कि मोनिटरिङ अनुगमन गर्ने कि सेटिङ अब्जेक्टिभ उद्देश्य सेट गर्ने? माइक्रो हेल्थ प्लानिङको फर्स्ट स्टेप चाहिँ के हुन सक्छ साथीहरू? ल यसको सही एन्सर हुन्छ निडको एसेसमेन्ट गर्ने है त। माइक्रो हेल्थ प्लानिङ गर्नको लागि पहिलो स्टेप चाहिँ के हुन सक्छ त भने निडको एसेसमेन्ट गर्नु चाहिँ पहिलो काम चाहिँ हुन्छ। पहिलो चाहिँ हामीले के छ त भन्दाखेरि भने समुदायमा माइक्रो हेल्थ प्रोजेक्ट निडमा त्यहाँको समुदायको रियल निड के हो, वास्तविक निड चाहिँ के हो हैन। अर्को कुरा फेल्ट निड के कुन हो हैन, र अर्को कुरा अब्जर्भ निड के हो हैन, अब्जर्भ निड कुन हो हैन। यो कुरा चाहिँ बुझेर एनालाइसिस गरेर बल्ल माइक्रो हेल्थ प्लानिङ चाहिँ गर्न सकिन्छ है। यदि अब्जर्भ निडबाट देखिएको समस्या फेल्ट निड छ र दुइटै मिलाएर वास्तविक निड एउटा निकालिन्छ, त्यो समुदायको वास्तविक निड चाहिँ कुन हो हैन, र वास्तविक निड निकालिसकेपछि रियल निडको आधारमा है त, रियल निडको आधारमा कुनै पनि माइक्रो हेल्थ प्रोग्राम, रियल निडको आधारमा कुनै पनि माइक्रो हेल्थ प्रोग्राम के गरिन्छ त भन्दाखेरि त्यहाँनिर सञ्चालन गरिन्छ है। कुनै पनि समुदायमा हामीले स्वास्थ्यको माइक्रो हेल्थ प्लानिङ बनाउँदाखेरि के को आवश्यकता हुन्छ त भने निड एसेसमेन्टको पहिलो आवश्यकता हुन्छ, ठिक छ। र लास्ट स्टेपमा इभ्यालुएसन हुन्छ। नेक्स्ट क्वेसन रहेको छ 8 नम्बरमा, PHC ORC register is used as. PHC ORC register भनेको गाउँघर क्लिनिक रजिस्टर भनेर यसलाई भन्छ। गाउँघर क्लिनिक रजिस्टर है त, गाउँघर clinic register, primary health care outreach clinic भनेर भन्छ। यसको एचएमआइएस नम्बर चाहिँ कति हुन्छ त? ए HMIS 4.1, HMIS 4.2, HMIS 4.3 र एचएमआइएस 9.2 कुन चाहिँ हुन्छ गाउँघर क्लिनिकको? 8 नम्बरको के हुन्छ? 8 नम्बरको डी त हुँदै हुँदैन, एचएमआइएस 9.2 त हुँदै हुँदैन। गाउँघर क्लिनिकको एचएमआइएस 4.1 हुन्छ है त। एचएमआइएस रजिस्टर पिएचसी ओआरसीको 4.1 हुन्छ। जसलाई हामीले ओआरसी रजिस्टर भनेर पनि भन्छौँ है, जसलाई हामीले ओआरसी रजिस्टर भनेर पनि भन्छौँ। पिएचसी ओआरसी रजिस्टर 4.1 हुन्छ, याद गर्नुहोला। त्यस्तै 4.2मा है त, 4.2मा के हुन्छ भने एफसिएचबी रजिस्टर हुन्छ है त, एफसिएचबी सर्भिस रजिस्टर हुन्छ। एफसिएचबी सर्भिस रजिस्टर महिला स्वास्थ्य स्वयंसेविकाले दिने सेवाको रजिस्टर चाहिँ 4.2 हुन्छ। 4.3मा चाहिँ के हुन्छ भने 4.3मा भिटामिन ए को रजिस्टर हुन्छ है। 4.3मा कुन रजिस्टर हुन्छ त? भिटामिन ए को रजिस्टर हुन्छ है। भने 4.1मा यो गाउँघर क्लिनिक रजिस्टर हुन्छ। धेरै इम्पोर्टेन्ट छ यो इक्जामको लागि है त। अहिले पिएचसी ओआरसीबाट धेरैभन्दा धेरै प्रश्नहरू चाहिँ एराइज गरिराखेको हुन्छ लोकसेवा आयोगले। सो यो प्रश्न हजुरहरूको लागि एकदम धेरै महत्त्वपूर्ण रहेको छ। नेक्स्ट क्वेसन हामी हेर्छौँ, the most efficient media of public health education. Option एमा छ रेडियो, टेलिभिजन, हेल्थ जर्नल र news paper. The most efficient media for public health education. प्रश्न नम्बर 9 को सबैजनाले भन्नुहोला कुन चाहिँ यसको सही एन्सर हुन्छ। The most efficient media for the health education. Efficient media of health education is the radio है त। Efficient of the health education media is radio है। याद गर्नुहोला हेल्थ एजुकेसनको मिडियामा इफिसियन्ट है त, इफिसियन्ट भनेर सोध्यो भने, इफिसियन्ट सोध्यो भने रेडियो है त। तर सबैभन्दा पपुलर र फास्ट ग्रोइङ है त, सबैभन्दा पपुलर ठिक छ, अहिलेको प्रख्यात र एकदमै फास्ट ग्रोइङ सोध्यो भने, सबैभन्दा पपुलर र फास्ट ग्रोइङ सोध्यो भने अहिलेको इन्टरनेट, यो पनि एउटा सम्भावित हुन सक्छ अहिलेको लेटेस्ट क्वेसनको लागि। त्यस्तै बेस्ट ड्युरिङ the epidemic है, इपिडेमिकको बेलामा इपिडेमिक बेलामा बेस्ट चाहिँ कुन हुन्छ भनेर सोध्यो भने यसको एन्सर हुन्छ माइकिङ है। ओआरएस प्रिपरेसनको लागि, जीवन जल बनाउनको लागि, ओआरएस प्रिपरेसनको लागि कुन चाहिँ बेस्ट हुन्छ भनेर सोध्यो भने डिमोन्स्ट्रेसन विधि, हेल्थ एजुकेसनको विधि। र इपिडेमिकको बेलामा माइकिङ, फास्टेस्ट र popular growing media internet, efficient सोध्यो भने के त भन्दाखेरि भने रेडियो। नेक्स्ट क्वेसन रहेको छ question number 10, occurrence of a disease in irregular pattern is called. कुनै पनि समुदायमा इरेगुलर तरिकाले कुनै रोगको प्रिभ्यालेन्स देखा परिरहेछ भने त्यसलाई हामी के भन्छौँ? स्पोरेडिक, त्यस्तै इन्डेमिक, सी नम्बरमा इपिडेमिक, डी नम्बरमा pandemic. Occurrence of disease in irregular pattern, irregular pattern है त, कहिलेकाहीँ, इरेगुलर भन्नाले कहिलेकाहीँ है त, कहिलेकाहीँ, कहिलेकाहीँ देखा पर्ने, ठिक छ, फाटफुट देखा पर्ने, ठिक छ, फाटफुट देखा पर्ने, कहिलेकाहीँ इङ्ग्लिसमा अर्को टर्म दिइदिन्छ हाफाजार्डली हैन, कहिलेकाहीँ तपाईँलाई दिइदिन्छ सडनली हैन। यी जति पनि शब्द दियो भने हैन, यी जति पनि शब्द दियो भने हामीले कुन एन्सर लगाउने हो त? स्पोरेडिक, इन्डेमिक कि इपिडेमिक कि pandemic? Occurrence of the disease in irregular pattern. 10 नम्बरको के होला? ल 10 नम्बरको ललितजीले लेखिसक्नुभयो अप्सन ए स्पोरेडिक है त। यसको सही एन्सर चाहिँ के हुन्छ त? स्पोरेडिक हुन्छ। थोरै यो चारवटै टर्मको बारेमा चाहिँ हामी बुझ्ने प्रयास गर्छौँ। यो धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ इक्जाममा। पहिलो कुरा हामी बुझौँ कि इन्डेमिक भनेको के हो। इन्डेमिक हैन, तपाईको इक्जाममा इन्डेमिक भनेर दियो भने कुनै पनि रोग कन्स्टेन्ट है त, कन्स्टेन्ट अथवा रेगुलर हैन, रेगुलर यदि शब्द भनेर सोधिराखेको छ भने त्यसलाई हामी इन्डेमिक भनेर चाहिँ भन्छौँ है। इपिडेमिक हैन, इपिडेमिक महामारी, इपिडेमिक है। इपिडेमिकमा के भन्छ भने तपाईको मोर देन एक्सपेक्टेड केस है, मोर देन एक्सपेक्टेड, एक्सपेक्ट गरेको भन्दा धेरै हैन, त्यसलाई हामी के भन्छौँ त? इपिडेमिक, महामारी रोग भनेर चाहिँ भन्छौँ है। अर्को शब्द के छ त भन्दाखेरि भने स्पोरेडिक, स्पोरेडिक है। स्पोरेडिकमा यहाँ क्वेसन अलरेडी सोधिसकेको छ। इरेगुलर, इरेगुलर, हाफाजार्डली, सडनली जस्तो शब्द दियो भने हामीले कुन एन्सर सेलेक्ट गर्नुपर्छ भने स्पोरेडिक सेलेक्ट गर्नुपर्छ। पेन्डेमिक, पेन्डेमिक भनेको large number of population globally, globally भनेर वर्ड दियो अथवा large number of country हैन, यस्तो दियो भने हामीले के सेलेक्ट गर्नुपर्छ त? पेन्डेमिक है त। यो शब्दमाथि पनि हामीले ध्यान दिने हो, कहिलेकाहीँ हामीले बुझिराखेको वर्ड पनि नयाँ नयाँ वर्डले झुक्याइदिइराखेको हुन्छ। ओके, सबैजना लाइभ हेरिराख्नु भएको साथीले हाम्रो फेसबुक लाइभलाई चाहिँ सेयर गर्नुहोला। Next question, which of the following is not water borne disease? तलको कुन रोग चाहिँ वाटर बर्न डिजिज चाहिँ होइन? अप्सन एमा रहेको छ टाइफाइड, अप्सन बीमा रहेको छ पोलियो, अप्सन सीमा छ कोलेरा र अप्सन डीमा रहेको छ डायबिटिज। तलको कुन रोग चाहिँ वाटर बोर्न डिजिज चाहिँ होइन? 11को डी लेखिराख्नु भएको छ धनबहादुर कठ्यातजीले। ओके, सबैजनाले कमेन्ट गरौँ है। आफूलाई लागेको सरिता बताला डी लेख्नु भएको छ, thank you. अरूहरूले पनि कमेन्ट गरौँ, तपाईँले के लाग्छ त? Which of the following is not water borne disease? यसको सही एन्सर पक्कै पनि डी नै एन्सर हुन्छ है त। 11को डी, विमलजीले पनि डी लेख्नुभयो। टाइफाइड, पोलियो र कोलेरा यिनीहरू भनेको वाटर बोर्न डिजिज हो, तर डायबिटिज चाहिँ वाटर बोर्न डिजिज होइन, होइन। मोस्टली वाटर बोर्न डिजिजको मोड अफ ट्रान्समिसन होइन, मोड अफ ट्रान्समिसन भनेको फिको ओरल रुट हुन्छ। मोस्टली वाटर बोर्न डिजिजको mode of transmission feco oral route हुन्छ। जसमा चाहिँ यो डायबिटिज एक त कम्युनिकेबल डिजिज होइन, नन कम्युनिकेबल डिजिज हो होइन। डायबिटिज त नन कम्युनिकेबल डिजिज हो नि त, यो वाटर बोर्नले गर्दा सर्दैन, नन कम्युनिकेबल डिजिज हो। नेक्स्ट प्रश्न रहेको छ प्रश्न number 12, the incubation period of scrub typhus is. Scrub टाइफसको incubation period कति हुन्छ? 10 देखि 12 डेज, 10 देखि 12 हप्ता, मोर देन 10 मन्थ्स र अप्सन डीमा रहेको छ नन। ल 12 नम्बरको भन्नुहोस् सबैजनाले, the incubation period of scrub typhus 10 देखि 12 डेज, 10 देखि 12 week, more than 10 month and none. Scrub टाइफसको incubation period, यसको सही एन्सर 10 देखि 12 डेज हुन्छ। इन्क्युबेसन पिरियड अब हजुरहरूले याद गर्नै पर्छ, यसमा अरू कुनै अप्सन छैन। अलिकति हामी स्क्रब टाइफस कस्तो प्रकारको रोग हो यसको इन्ट्रोडक्सन हामी यहाँनिर बुझ्छौँ। ओके, ललितजीले 12को ए लेख्नु भएको छ। त्यस्तै जनम कुशवाहा, के नाम छ तपाईँको, द्रुक्याहा 12को ए, सरिताजीले 12को ए, विमलजीको पनि 12को ए, चन्दु यादव 12 ए। ओके, सबैजनाले ए लेख्नु भएको छ, राइट एन्सर हो। स्क्रब टाइफस कस्तो डिजिज हो भन्ने कुरा पहिला हामी बुझौँ। यो एक प्रकारको ब्याक्टेरियल डिजिज हो। स्क्रब टाइफसको जल्दो बल्दो क्वेसन छ, आउन सक्छ एक्जाममा। स्क्रब टाइफस ब्याक्टेरियल डिजिज हो, जसको ब्याक्टेरियाको नाम चाहिँ के हो भने ओरिएन्सिया सुसुगामुसी भन्छ। ओरिएन्सिया सुसुगामुसी है, लेख्दाखेरि टिएसयु टिएसयु लेखिन्छ, टी सुसु लेखिन्छ, तर यसलाई पढ्दाखेरि हामीले ओरिएन्सिया पढ्दाखेरि हामीले टी साइलेन्ट हुन्छ, ओरिएन्सिया सुसुगामुसी भनेर हामी पढ्छौँ। ब्याक्टेरियल डिजिज हो, ओरिएन्सिया सुसुगामुसी यसको कजेटिभ एजेन्ट हो, यो ब्याक्टेरिया हो। कसरी एक व्यक्तिबाट अरू व्यक्तिमा सर्छ त? Mode of transmission यसको बाइट अफ तपाईँको माइट है त, एउटा उपिया हुन्छ जङ्गलमा जसको बाइटबाट चाहिँ यो रोग चाहिँ सर्छ, जसलाई हामीले स्क्रब टाइफस भनेर भन्छौँ। सेम टु सेम यसको क्लिनिकल फिचर भन्ने हो भने डेङ्गु जस्तो मिल्छ। क्लिनिकल फिचर यसको सेम टु सेम डेङ्गु जस्तो हुन्छ। यसमा पनि ज्वरो आउँछ, त्यस्तै प्लेटलेट काउन्ट यसमा पनि घट्छ, प्लेटलेट काउन्ट घट्छ र जिउमा एउटा ऱ्यास देखा पर्छ जसलाई हामीले चिगार भनेर भन्छौँ। कालो ऱ्यास जुन ठाउँमा बाइट गरेको हुन्छ त्यहाँनिर देखा पर्छ। र अर्को कुरा मल्टी सिस्टम एफेक्ट, यसको लगभग लगभग सबै सिस्टममा यसले चाहिँ एफेक्ट गर्छ।
यो स्क्रब टाइफसले। र यसको ट्रिटमेन्टको लागि, स्क्रब टाइफसको ट्रिटमेन्टको लागि चाहिँ choice of drug doxycycline हो। कुन हो त choice of drug? Doxycycline. Scrub टाइफसको लागि चोइस अफ ड्रग भनेर सोध्यो भने डक्सिसाइक्लिन हो। तर प्रेग्नेन्ट मदर र चाइल्डमा एजिथ्रोमाइसिन हो। प्रेग्नेन्ट मदर प्रेग्नेन्सीमा एजिथ्रोमाइसिन र चाइल्डमा पनि यदि स्क्रब टाइफस छ भने त्यसमा पनि एजिथ्रोमाइसिन। स्क्रब टाइफसको क्वेसन अहिले जल्दो बल्दो क्वेसन छ, इक्जाममा चाहिँ सोधिराखेको हुन्छ। त्यस कारणले गर्दा मैले हजुरहरूलाई थोरै इन्फर्मेसन यो स्क्रब टाइफसबाट राखेको छु। हजुरहरूले यसलाई स्क्रिनसट गरेर राख्नुहोला अथवा यस लाइभलाई सेयर गरेर राख्नुभए पनि हजुरको प्रोफाइलमा बसिराख्छ, समटाइम हेर्न पनि मिल्छ। नेक्स्ट क्वेसन हामी जान्छौँ, the characteristic feature of measles. मिजल्सको characteristic feature चाहिँ के हो? अप्सन एमा रहेको छ कोप्लिक स्पोट, अप्सन बीमा रहेको छ ब्ल्याक स्पोट, अप्सन सीमा रहेको छ बर्नर स्पोट र अप्सन डीमा रहेको छ एब्डोमिनल पेन। सबैजनाले यसको एन्सर पुट गर्नुहोला। Question number 13, the characteristic feature of measles. मिजल्सको characteristic feature के हो? Koplik spot, black spot, Burner spot, abdominal pain. यसको सही एन्सर कोप्लिक स्पट हो है। Koplik spot inside the gum है, इनसाइड the गम अथवा इनसाइड the चिक पनि हामी भन्छौँ। गालाभित्र एउटा ऱ्यास हुन्छ जुन हामी opposite to molar teeth, opposite to molar teeth एउटा ऱ्यास आउँछ, त्यसलाई हामी भन्छौँ कोप्लिक स्पट। यसको राइट एन्सर हुन्छ। र अर्को एउटा पोइन्ट के छ भने मिजल्समा 3C symptom भनेर देखा पर्छ। एउटा सीले के हुन्छ भने कन्जक्टिभाइटिस, अर्को सीले हुन्छ कोरिजा, अनि अर्को and cough. Conjunctivitis, coryza and cough. फिभरको साथसाथै है, फिभरको साथसाथै यदि 3C symptom present छ भने त्यसले पनि मिजल्सलाई जनाउँछ। जसमा कन्जक्टिभाइटिस सबैले बुझ्नुहुन्छ। कोरिजा भनेको चाहिँ के हुन्छ भने कोरिजा भनेको हाम्रो नाकमा जुन म्युकस मेम्ब्रेन हुन्छ हैन, नाकमा जुन म्युकस मेम्ब्रेन हुन्छ त्यो चाहिँ एकदमै रातो भइहाल्छ, इन्फ्लाम भइहाल्छ, त्यसलाई हामीले कोरिजा भन्छौँ। नाकभित्रको म्युकस मेम्ब्रेन इन्फ्लाम भइहाल्नु, रातोपना भइहाल्नु, त्यसलाई हामीले कोरिजा भनेर भन्छौँ। नेक्स्ट क्वेसन रहेको छ, which test should be done for confirmation of HIV infection? HIV इन्फेक्सनको लागि कुन टेस्ट चाहिँ कन्फर्मेटरी टेस्ट हो भनेर प्रश्न छ। अप्सन एमा छ एलाइजा टेस्ट, अप्सन बीमा छ भिडिआरएल टेस्ट र अप्सन सीमा छ वेस्टर्न ब्लड टेस्ट र अप्सन डीमा छ blood culture. Which test should be done for confirmation of HIV infection?
14को सी लेख्नु भएको छ धनबहादुरजीले, विमलजीले, त्यस्तै जनमजीले पनि लेख्नु भएको छ 14को सी। र अरू अरू साथीले के लाग्छ? ललितजीले पनि सी लेख्नुभयो। ल, 14को के लाग्छ हजुरलाई एन्सर? एचआइभी को कन्फर्मेटरी टेस्ट भनेको कुन हो त? धेरै धेरै इम्पोर्टेन्ट क्वेसन छ। चन्दुजीले पनि सी लेखिराख्नु भएको छ। एचआइभीको लागि कन्फर्मेटरी टेस्ट भनेको वेस्टर्न ब्लड टेस्ट हो। वेस्टर्न ब्लड टेस्ट कन्फर्मेटरी डायग्नोसिसको लागि। एलाइजा टेस्ट भनेको एचआइभी स्क्रिनिङ गर्नको लागि हो। भिडिआरएल एचआइभीको लागि होइन, यो चाहिँ सिफिलिसको लागि हो। ब्लड कल्चर यसमा गरिँदैन। तर most common test for HIV test, एचआइभीको लागि मोस्ट कमन टेस्ट कुन गरिन्छ त? आरडिटी, ऱ्यापिड डायग्नोस्टिक टेस्ट, किटबाट चाहिँ गरिन्छ बफर राखेर। नेक्स्ट क्वेसन रहेको छ, elimination of leprosy is defined as. Incidence rate less than 1 per 1000, prevalence rate less than 1 per 10,000, and prevalence rate less than 1 case per 1 lakh, and disability rate less than 1 per 10,000. Elimination of leprosy is defined as. यसको राइट एन्सर हुन्छ prevalence rate is less than 1 per 10,000। 10,000 पपुलेसनमा यदि एकभन्दा कम केस छ भने then हामी त्यसलाई के भन्छौँ त? लेप्रोसीको एलिमिनेसन भएको चाहिँ भन्छौँ। Less than 1 case per 10,000, 10,000 है। यसलाई हामी यसरी भन्न सक्छौँ, 10,000मा एकभन्दा कम, 10,000मा एकभन्दा कम प्रिभ्यालेन्स भयो भने then हामी लेप्रोसी एलिमिनेसन भएको चाहिँ भन्छौँ है। र हाल नेपाल चाहिँ है त, हाल हाम्रो देश नेपाल लेप्रोसीको एलिमिनेसन एचिभ गरिसकेको छ। हाम्रो देश नेपाल लेप्रोसी एलिमिनेसन एचिभ गरिसकेको छ। Next question, question number 16. The vector of Japanese encephalitis, J is. Japanese encephalitis को भेक्टर कुन हो? एनोफिल, म्यान्सोनिया, रेडुभिड बग र क्युलेक्स। जेईको भेक्टर कुन होला? एन्सरमा छ क्युलेक्स।
जापानिज इन्सेफ्लाइटिसलाई मस्तिष्कको ज्वरो पनि भनिन्छ है त। मस्तिष्कको ज्वरो है त। जापानिज इन्सेफ्लाइटिसलाई मस्तिष्कको ज्वरो पनि भनेर भनिन्छ। क्युलेक्स भ्याक्टरले चाहिँ यो जेई रोग चाहिँ सार्छ, जापानिज इन्सेफ्लाइटिस। यसको लाइफ साइकल हेर्ने हो भने, लाइफ साइकल हेर्ने हो भने पिग, मस्कुइटो र पिग है त। जापानिज इन्सेफ्लाइटिसको जीवन चक्र उसको भाइरस जेई भाइरसको हेर्ने हो भने पिग, मस्कुइटो र पिगमा चाहिँ हुन्छ है त। तर व्यक्तिलाई कसरी लाग्छ भने यो व्यक्तिलाई कसरी लाग्छ भने यो पिगलाई चाहिँ जेई भएको छ, इन्फेक्टेड पिगमा जेईको भाइरस छ भने क्युलेक्स मस्कुइटोले लिन्छ र क्युलेक्सबाट चाहिँ म्यानमा चाहिँ ट्रान्समिसन हुन्छ, क्युलेक्सबाट म्यानमा चाहिँ ट्रान्समिसन हुन्छ। र याद गर्नु होला साथीहरू, अब म्यानबाट म्यानमा ट्रान्समिसन हुन्छ कि हुँदैन भन्ने प्रश्न छ। म्यानबाट म्यानमा बिल्कुलै ट्रान्समिसन हुँदैन, एकदमै धेरै इम्पोर्टेन्ट छ। म्यानबाट म्यानमा ट्रान्समिसन चाहिँ हुँदैन। सो म्यानलाई चाहिँ के भनिएको छ भने नि, जापानिज इन्सेफ्लाइटिसमा म्यानलाई चाहिँ के भनिएको छ भने एक्सिडेन्टल डेड इन्ड होस्ट भनेर भनिएको छ। Accidental dead end host. Dead end host किन भनियो भने कि म्यानमा इन्फेक्सन आइसकेपछि, म्यानमा जेई भाइरस आइसकेपछि म्यान टु म्यान ट्रान्समिसन हुँदैन, अब त्यही त्यसको इन्ड भइहाल्छ जापानिज इन्सेफ्लाइटिस भाइरस। त्यस कारणले man is dead end host for Japanese encephalitis and the life cycle of JE is pig mosquito pig. अर्को कुरा के भनिएको छ भने जेईमा धेरै इम्पोर्टेन्ट छ यो जेई भन्ने जापानिज इन्सेफ्लाइटिसबाट धेरै क्वेसनहरू चाहिँ एराइज गरिराखेको हुन्छ लोकसेवा आयोगले, त्यसकारण हजुरहरूले यसलाई एकदमै ध्यानपूर्वक राम्ररी बुझ्नुहोला। पिगलाई के भनिएको छ भने जापानिज इन्सेफ्लाइटिसको एम्प्लिफायर होस्ट भनेर भनिएको छ। पिग कस्तो होस्ट हो त जापानिज इन्सेफ्लाइटिसमा भने एम्प्लिफायर होस्ट। एम्प्लिफायरको अर्थ के हुन्छ भने जेई भाइरस जब पिगभित्र जान्छ, पिगभित्र जाँदाखेरि एकदम ऱ्यापिडली त्यसको त्यसमा डेभलपमेन्ट, ग्रोथ र मल्टिप्लाई हुन्छ। त्यस कारणले गर्दा pig is the amplifier host for the JE and man is the dead end host for the JE. Man to man, मानिसदेखि मानिसमा यो जापानिज इन्सेफ्लाइटिस रोग सर्दैन। त्यस कारणले गर्दा man is accidental dead end host भनेर भन्छ। यो दुई तिनवटा प्रश्न जापानिज इन्सेफ्लाइटिसबाट एकदम धेरै सोधिरहेको हुन्छ। नेक्स्ट प्रश्न हामी हेर्छौँ, prevalence of tuberculosis in the community is confirm by, है त प्रश्नले सोधेको छ कन्फर्म बाई, समुदायमा ट्युबरक्लोसिसको जम्मा बिरामी सङ्ख्या कुन जाँचबाट चाहिँ कन्फर्म हुन्छ? अप्सन एमा सोधेको छ मास मिनिएचर रेडियोग्राफी, अप्सन बीमा भनेको छ एस्पुटम माइक्रोस्कोपी, अप्सन सीले भनेको छ स्पुटम कल्चर एन्ड अप्सन डीले भनेको छ ट्युबरकुलिन टेस्ट। ल क्वेसन नम्बर 17 को सबैजनाले एन्सर दिनुहोस् त। विमलजीले लेख्दै हुनुहुन्छ एस्पुटम माइक्रोस्कोपी, ललिताजीले लेख्दै हुनुहुन्छ कल्चर। ओके, सबैजना लेख्नुहोस् त, एकचोटि आफ्नो गेस मिलाउनुहोस् त, कतिजनाको गेस मिल्छ। 17 नम्बरको धेरैजनाको मिलिराखेको छैन।
तर स्टिल हाम्रो फेसबुक लाइभमा कमेन्ट गर्नुभएको मध्येमा एकजनाको एन्सर मिल्यो, बधाई छ विमलजीलाई। यसको एन्सर हुन्छ sputum microscopy. Sputum microscopy. Sputum microscopy भनेको के हो भने त स्पुटम एएफबी टेस्टलाई जनाउँछ है त। एसिड फास्ट बेसलाई टेस्टलाई हामी स्पुटम माइक्रोस्कोपी अथवा जेडएन स्टेनिङ भनेर पनि भन्छौँ, अथवा जेडएन स्टेनिङ, जेडएन स्टेनिङ, ठिक छ। जेडएन स्टेनिङ के हो भने ट्युबरक्लोसिसको कन्फर्म डायग्नोसिस है त, ट्युबरक्लोसिसको कन्फर्म डायग्नोसिस है, कन्फर्म डायग्नोसिस प्रश्नले भनिराखेको छ कि कन्फर्म गर्नको लागि है त, समुदायमा कम्युनिटीमा ट्युबरक्लोसिसको प्रिभ्यालेन्स कन्फर्म गर्नको लागि चाहिँ कुन हुन्छ भनेर सोधेको छ भने हामीले स्पुटम एएफबी भनेर लेख्छौँ त। कल्चर पनि हो टिबीको डायग्नोसिस गर्नको लागि, तर किन यो कल्चर चाहिँ एन्सर हामी सेलेक्ट गरेनौँ भने कल्चर यो कम्युनिटी लेभलमा सम्भव छैन है। कल्चर किन हामीले लिएनौँ भने यो कम्युनिटी लेभलमा सम्भव छैन, त्यस कारणले गर्दाखेरि कल्चरलाई चाहिँ हामीले लिएनौँ। ओके, अब ट्युबरकुलिन टेस्टको बारेमा पनि अलिकति म हजुरहरूलाई भनौँ। ट्युबरकुलिन टेस्ट है, ट्युबरकुलिन टेस्ट के छ भन्दा यो स्क्रिनिङ गर्नको लागि हो है त। ट्युबरकुलिन टेस्ट स्क्रिनिङ गर्नको लागि हो, टिबीको बिरामीको एस्टिमेसन गर्नको लागि हो, अनुमान पत्ता लगाउनुको लागि हो, तर not for confirmation है त, not for confirmation है त। कन्फर्म टिबी नै हो भन्नको लागि चाहिँ यो ट्युबरकुलिन टेस्ट चाहिँ गरिँदैन, ठिक छ। Tuberculin test not for confirmation, त्यस कारणले यो ट्युबरकुलिन टेस्ट हामीले यो क्वेसनमा सेलेक्ट गरेनौँ। क्वेसनले के मागेको रहेछ त? ट्युबरक्लोसिसको प्रिभ्यालेन्स समुदायमा कुन जाँचबाट कन्फर्म गरिन्छ है त? प्रश्नमा हामीले हेर्ने भनेको कन्फर्म भनिरहेछ भने हामीले यो स्पुटम माइक्रोस्कोपी, स्पुटम एएफबी नै one of the best test हो। तर स्क्रिनिङ सोध्यो भने हामीले ट्युबरकुलिन टेस्ट लाउने हो, हैन। ल, नेक्स्ट क्वेसन रहेको छ, newborn lose heat from the body by conduction, convection, radiation. Question number 18, newborn lose heat from the body by. Question number 18 को एन्सर हुन्छ अल अफ the above. भर्खरै जन्मेको बच्चाको हिट लस चाहिँ कुन माध्यमबाट हुन्छ त? यसमा कन्डक्सन, कन्भेक्सन र रेडिएसन। यसको सही एन्सर हुन्छ अल अफ the above. जसमा हामी थोरै यो सबैको बारेमा चाहिँ बुझ्छौँ साथीहरू। कन्डक्सन भनेको चाहिँ के हो त, हैन? कन्डक्सन भनेको चाहिँ के हो, कसरी चाहिँ कन्डक्सनबाट चाहिँ हिट लस हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न चाहिँ पर्यो है। कन्डक्सन भन्नाले चाहिँ के हुन्छ त भन्दाखेरि भने है, जब है बच्चा जन्मिसकेपछि जब न्युबर्न बच्चालाई हैन, जब न्युबर्न बच्चालाई है कुनै चिसो स्थान अथवा कुनै चिसो सामग्री, चिसो स्थान अथवा चिसो सामग्रीमा न्युबर्न बच्चाको छाला सम्पर्कमा आउँछ है, छाला सम्पर्कमा आउँछ भने त्यो विधिलाई चाहिँ के भनिन्छ त? के भनिन्छ त? कन्डक्सन भनेर भनिन्छ। कन्डक्सनमा जब बच्चालाई कुनै चिसो स्थान वा सामग्रीमा छाला सम्पर्कमा आउँछ, then हामी त्यसलाई के भन्छौँ त? कन्डक्सन भनेर भन्छौँ। र जस्ट यसलाई सिम्पली हामीले बुझ्नको लागि के बुझ्नु पर्यो भने त कि न्यु बर्न बच्चाको हैन, न्यु बर्न बच्चाको स्किन हैन प्लस कोल्ड अब्जेक्ट है त, प्लस कोल्ड अब्जेक्ट हैन, यदि यस्तो भइरहेछ भने त्यसबाट जुन हिट लस हुन्छ त्यसलाई हामीले कन्डक्सन भनेर भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? कन्डक्सन भनेर भन्छौँ। जस्तै कि हैन, जस्तै कि बच्चालाई हैन, जस्तै कि बच्चालाई हैन, बच्चालाई चिसो ठाउँमा सुताइदिने, बच्चालाई चिसो ठाउँमा सुताइदिने हैन। त्यस्तै बच्चालाई चिसो प्यान स्केल जुन हुन्छ नि, प्यानमा तौल लिने, सिधै बच्चा जन्मियो चिसो प्यानमा तौल लिन थाल्यो, त्यहाँनिर बच्चाको छाला सम्पर्कमा कोल्ड ठाउँमा सम्पर्कमा आयो भने त्यसलाई चाहिँ के भनिन्छ त? कन्डक्सन भनेर भनिन्छ। त्यसबाट जुन हिट लस हुन्छ त्यसलाई हामी के भन्छौँ त? कन्डक्सन भनेर भन्छौँ है। त्यसलाई हामी के भन्छौँ त? कन्डक्सन भनेर चाहिँ भन्छौँ है। अब अर्को चाहिँ के हुन्छ त भन्दाखेरि भने चाहिँ कन्भेक्सन है। अर्को चाहिँ के हुन्छ भने कन्भेक्सन है। कन्भेक्सन भनेको के हुन्छ भने बच्चालाई न्यानो ठाउँमा राखिएको छ हैन, बच्चालाई न्यानो ठाउँमा राखिएको छ तर त्यहाँनिर झ्याल ढोकाहरू खुलेको छ, त्यहाँनिर एकदमै चिसो हावा हैन, कोल्ड एयर चाहिँ आइराखेको छ, डोर चाहिँ ओपेन छ हैन, ओपेन the door छ। यस कारणले गर्दा जुन हिट लस हुन्छ बच्चाको शरीरबाट त्यसलाई हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि भने कन्भेक्सन भनेर भन्छौँ। अर्को चाहिँ यहाँनिर के छ त भन्दाखेरि भने अर्को चाहिँ एउटा टर्म छ रेडिएसन, रेडिएसन है। अर्को टर्म छ रेडिएसन हैन। रेडिएसन भनेको चाहिँ के हो भने, रेडिएसन भनेको चाहिँ के हो भन्दा जस्तो कि मान्नुहोस् यो एउटा चिसो देवाल छ हैन, मान्नुहोस् यो एउटा चिसो वाल छ है, जुन बच्चा राख्ने घर जुन हुन्छ यो चाहिँ एउटा चिसो वाल छ है, र चिसो वाल नजिकै बच्चालाई चाहिँ यहाँनिर सुताइएको छ भने के हुन्छ त भन्दा चिसो वालको जुन टेम्परेचर हुन्छ र बच्चाको यहाँ टेम्परेचर हुन्छ, यो चिसो वालको चिसो चाहिँ के हुन्छ त बच्चाको शरीरमा हिट लस गर्ने काम गर्छ, हिट ट्रान्सफर हुन्छ। हिट ट्रान्सफरको नियम चाहिँ के छ भन्दा कि बढी टेम्परेचरबाट कम टेम्परेचरमा चाहिँ हिट ट्रान्सफर हुन्छ। अब बच्चाको यहाँ टेम्परेचर बढी छ अनि यहाँको दिवालको टेम्परेचर बढी छ भने यहाँनिर के हुन्छ त बच्चाबाट यो देवालमा हिट चाहिँ ट्रान्समिसन चाहिँ हुन्छ, हिट चाहिँ ट्रान्सफर हुन्छ। अब यो नहोस् भनेर के गर्नुपर्छ त चिसो वालभन्दा टाढा बच्चालाई राख्नुपर्छ, चिसो वालभन्दा टाढा बच्चालाई राख्नुपर्छ, जसले गर्दाखेरि हिट लस चाहिँ बच्चाको हुँदैन है। सिम्पली हामीले यो कन्डक्सन, कन्भेक्सन र रेडिएसनबाट कसरी हिट लस हुन्छ भन्ने कुरा हामीले कन्सेप्ट बुझौँ। कन्डक्सन भनेको बच्चालाई चिसो ठाउँमा राखिदिने, जस्तो कि बच्चा जन्मियो, अब त्यसलाई जोख्नको लागि एकदम चिसो जोख्ने मेसिन हुन्छ, त्यसैमा राखिदियो भने डाइरेक्ट छाला कन्ट्याक्टमा गयो हैन। न्यु बर्न बच्चाको skin plus cold object direct सम्पर्कमा गयो भने जुन हिट लस हुन्छ त्यसलाई हामीले कन्डक्सन भनेर भन्छौँ। अब त्यसपछि कन्भेक्सन, अब बच्चा जन्मियो हैन, अब बर्थिङ सेन्टरमा त्यहाँनिर रुममा राख्दाखेरि झ्याल खुला छ, ढोका खुला छ, ओपन एयर भित्र प्रवेश गरेपछि बच्चाको जुन हिट लस हुन्छ त्यसलाई हामी कन्भेक्सन भन्छौँ। अर्को झुक्याउने कुरा छ रेडिएसन। रेडिएसन भनेको बच्चालाई चिसो वाल नजिक, चिसो दिवाल नजिक लगेर राखियो भने जुन बच्चाको हिट लस हुन्छ त्यसलाई हामी के भन्छौँ त? रेडिएसन भनेर भन्छौँ है। I hope कि हजुरहरू सबैजनाले यसलाई राम्ररी बुझ्नुभएको होला र कहिलेकाहीँ एमसिक्यू यो कन्डक्सन, कन्भेक्सन र रेडिएसनबाट पनि सोधिराखेको चाहिँ हुन्छ। नेक्स्ट प्रश्न हामी हेर्छौँ, चाइल्ड हेल्थबाटै यो क्वेसन पनि रहेको छ। Apgar score is assessed at. Apgar score कहिले हेरिन्छ त? Immediately after the birth only, 1 and 5 minute after the birth, 10 minute only, and option डीमा रहेको छ only after the cord cutting, बच्चाको कोर्ड कटिङ गरिसकेपछि। ओके, धेरैजनाले लेख्नु भएको छ अपगार स्कोरिङकोमा 1 and 5 minute, 1 and 5 मिनटमा बच्चाको चाहिँ अपगार स्कोरिङ मेजरिङ चाहिँ गरिन्छ। Question number 20, in developmental milestone the social smile is. Developmental माइलस्टोनमा social milestone चाहिँ कहिले देखिन्छ? 2 month, 3 month, 6 month and 8 month. Social smile 2 मन्थमा, developmental माइलस्टोनमा social smile बच्चाले चाहिँ हाँस्ने, कोही व्यक्ति बच्चासँग टक गर्छ, बच्चाले चाहिँ स्माइल दिन्छ भने यो कति महिनामा देखिन्छ? According to the developmental milestone यो 2 मन्थमा देखिन्छ। नेक्स्ट क्वेसन रहेको छ, killing power of disease is known as. कुनै रोगको किलिङ पावर भन्नाले हामी के बुझ्छौँ? मोर्टालिटी, मोर्बिडिटी, फ्याटालिटी र इन्फेक्टिभिटी। 21 को चाहिँ के होला? ओके ललितजी, विमलजी, 21 को चाहिँ के होला? ललिता, मोर्टालिटी, मोर्बिडिटी, फ्याटालिटी र इन्फेक्टिभिटी। ओके, जनमजीले ए लेख्नुभयो। सबैजनाले गेस गर्नुहोस्, यो प्रश्नले पनि झुक्याउँछ धेरैजनालाई। किलिङ पावर अफ डिजिज, रोगले मार्ने पावर के? कुनै रोगको महामारी छ, त्यो महामारीबाट कतिजना व्यक्तिको मृत्यु भइरहेछ, कतिजनालाई चाहिँ मार्न सक्छ, त्यसलाई हामी के भन्छौँ त? इपिडेमियोलोजिकल भाषामा के भन्छौँ? मोर्टालिटी भन्छौँ कि मोर्बिडिटी भन्छौँ कि फ्याटालिटी भन्छौँ कि इन्फेक्टिभिटी भन्छौँ? धेरैजनाको गेस मिलिराखेको छैन, सबैजनाले ए लेखिराख्नु भएको छ र ए रङ एन्सर हो साथीहरू। मोर्टालिटी वास्तवमा मृत्यु हुने दर हो हैन। मोर्टालिटी भनेको मृत्यु दर भनिन्छ है त। यो विभिन्न कन्डिसनबाट मोर्टालिटी हुन्छ मान्छे है, यो डिजिजले पनि हुन्छ, रोड ट्राफिक एक्सिडेन्टले पनि हुन्छ मोर्टालिटी। यसको अनेस धेरै धेरै रिजनहरू हुन्छ। मोर्बिडिटी भनेको बिरामी हुने दर हो हैन। मोर्बिडिटी भनेको बिरामी हुने दर, ठिक छ। तर फ्याटालिटी भनेको चाहिँ के हो भने रोगको कारणले, यो इपिडेमियोलोजीमा विशेष गरेर रोगको कारणले मृत्यु हुने है त, मृत्यु हुने दर, जसलाई हामीले केस फ्याटालिटी रेट भन्छौँ नि त, केस फ्याटालिटी रेट भनेर भन्छौँ। सो 21 को राइट एन्सर हुन्छ फ्याटालिटी है, फ्याटालिटी, केस फ्याटालिटी रेट भन्छ नि त। जस्तो कि मान्नुहोस् 100जना कोभिड-19 को बिरामीमा 100जना कोभिड-19 को बिरामी थियो हैन, 100जना चाहिँ कोभिड-19 को बिरामी हो, जसमा 7 जनाको डेथ भयो हैन, 7 जनाको के भयो त भन्दा डेथ भयो। एज फर इक्जाम्पल म भनिरहेको छु। अब यसको केस फ्याटालिटी रेट निकाल्नु पर्यो, सिएफआर निकाल्नु पर्यो भने कतिजनाको डेथ भयो डिभाइड कतिजना बिरामी थियो इन्टु 100 हैन। यसको एन्सर कति हुन्छ त? 7% हुन्छ। केस फ्याटालिटी रेट कति भयो? 7% भयो। र एउटा कुरा के याद गर्नु होला भने इक्जाममा सोध्छ यो case fatality rate, rate ratio र प्रोपोर्सन के हो त? Case fatality rate is the proportion. Rate ratio र प्रोपोर्सनमा केस फ्याटालिटी रेट के हो त? प्रोपोर्सन हो। र केस फ्याटालिटी रेट अलवेज याद गर्नु होला, केस फ्याटालिटी रेट अलवेज है पर्सेन्टेजमा निकालिन्छ है। केस फ्याटालिटी रेट केमा निकालिन्छ, केमा हामीले रिप्रेजेन्ट गर्नुपर्छ? केस फ्याटालिटी रेट पर्सेन्टेजमा रिप्रेजेन्ट गर्नुपर्छ। यति कुरा एटलिस्ट हामीले याद हुनु पर्यो। नेक्स्ट क्वेसन छ, the interval between entry of an infectious agent and appearance of first sign and symptom is called. Microorganism हाम्रो शरीरमा प्रवेश भएदेखि, okay, then first sign and symptom देखा पर्नु बिचको जुन समय अवधि छ, इन्टरभल छ, त्यो बिचको समय अवधिलाई चाहिँ हामीले के भन्छौँ? सिरियल इन्टरभल भन्छौँ कि जेनेरेसन टाइम भन्छौँ कि इन्कुबेसन पिरियड भन्छौँ कि ल्याटेन्ट पिरियड भन्छौँ? ओके, 22 नम्बरको धनजीले लेख्नु भएको सी, विमलजीको C, Roshan Gupta C and Janam 22को C. यसको राइट एन्सर हुन्छ इन्क्युबेसन पिरियड। सबैजनाको सही छ। नेक्स्ट प्रश्न रहेको छ, in epidemiological study from cause to effect the scenario is known as. Epidemiological स्टडीमा हामीले कज टु इफेक्ट स्टडीलाई के भन्छौँ? कोहोर्ट स्टडी भन्छौँ कि केस कन्ट्रोल स्टडी भन्छौँ कि क्रस सेक्सनल स्टडी भन्ने कि इकोलोजिकल स्टडी भन्ने? इपिडेमियोलोजिकल इन्भेस्टिगेसनमा हामीले के भन्छौँ त? Cause to effect study.
पहिला चाहिँ कज हो हैन, त्यसपछि इफेक्ट। भन्नुको अर्थ कारण के हो? कज कारण चाहिँ मान्नुहोस् स्मोकिङ हो, धेरै बिरामीले स्मोकिङ गर्छ। र इफेक्ट के हो त? इफेक्ट के हो भने लङ्स क्यान्सर हो। इफेक्ट के हो त? लङ्स क्यान्सर हो। सन् 2015 सालमा स्मोकिङ गरेको व्यक्तिमा अध्ययन गरियो कि 100 जना व्यक्तिले स्मोकिङ गरिराखेको थियो भने जसमा 10 जनालाई 2025मा आएर क्यान्सर भयो। भन्नुको अर्थ पछाडिदेखि अगाडिको स्टडीलाई हामीले फरवर्ड स्टडी भन्छौँ, फरवर्ड स्टडी भन्छौँ। र फरवर्ड स्टडीलाई अल्सो हामीले के भन्छौँ त? कोहोर्ट स्टडी भनेर भन्छौँ, कोहोर्ट स्टडी भनेर भन्छौँ। कोहोर्ट स्टडी अगाडितिर गएर अध्ययन गरिन्छ। कारण स्मोकिङ हो, यसको असर लङ्स क्यान्सर हो। कजदेखि लिएर इफेक्टसम्मको अध्ययन गर्नु भनेको कोहोर्ट स्टडी हो, जसलाई हामीले फरवर्ड स्टडी भनेर पनि भन्छौँ। जस्तै कि 100 जना व्यक्तिमा एउटा अध्ययन के गरियो भने 2015 सालमा स्मोकिङ गरिरहेको छ यिनीहरू, जसमा 10 जना व्यक्तिलाई 2025 सालमा आएर लङ्स क्यान्सर डेभलप भयो। अनि यसले के बताउँछ भने कि पछाडिको दिनबाट अगाडिको दिनमा गएर त्यसले के इफेक्ट गर्यो त भन्नाले cause to effect and forward study, त्यसलाई हामी के भन्छौँ त? कोहोर्ट स्टडी भनेर भन्छौँ। र कोहोर्ट स्टडीको जस्ट अपोजिट अर्को चाहिँ के हुन्छ भने केस कन्ट्रोल स्टडी हुन्छ। अर्को एउटा स्टडी के छ भन्दा त केस कन्ट्रोल स्टडी हुन्छ, जसमा इफेक्ट टु कज स्टडी हुन्छ। यसलाई इफेक्ट टु कज, पहिला चाहिँ इफेक्ट हेर्ने र पछाडिको समयको एनालाइसिस गर्ने कि कारणले गर्दाखेरि यो इफेक्ट भयो, त्यसलाई हामी के भन्छौँ त? केस कन्ट्रोल स्टडी भन्छौँ, अथवा यसलाई अल्सो ब्याकवर्ड स्टडी भनेर पनि भनिन्छ। ब्याकवर्ड स्टडी, केस कन्ट्रोल स्टडीलाई ब्याकवर्ड स्टडी अथवा यसको अर्को नाम हो रेट्रोस्पेक्टिभ स्टडी पनि यसलाई भनिन्छ। रेट्रोस्पेक्टिभ स्टडी कसलाई त भन्दाखेरि भने केस कन्ट्रोल स्टडीलाई। नेक्स्ट क्वेसन रहेको छ question number 24, bioavailability is. Bioavailability भनेर हामी केलाई भन्छौँ त? क्वेसन नम्बर 24 मा रहेको छ the bioavailability is, bioavailability is the amount drug that reaches the blood circulation. यसको सही एन्सर यही नै हुन्छ। बायोएभाइलेबिलिटी भन्नाले हामीले लिएको ड्रग्स मेडिसिनमा कति मेडिसिन चाहिँ हाम्रो ब्लड सर्कुलेसनमा पुग्छ भन्ने कुरालाई चाहिँ केले जनाउँछ त भने बायोएभाइलेबिलिटीले जनाउँछ। केले जनाउँछ त भने बायोएभाइलेबिलिटीले जनाउँछ। र बायोएभाइलेबिलिटीकोबाट अर्को पनि एउटा प्रश्न के भन्छ भने साथीहरू, कुन रुटको, हैन, अर्को एउटा प्रश्न के हो भने कि कुन रुटको बायोएभाइलेबिलिटी 100% हुन्छ भनेर प्रश्न गर्यो भने आइभी रुटको बायोएभाइलेबिलिटी के हो त 100%। किनभने बायोएभाइलेबिलिटीको अर्थ नै के हुन्छ भने ड्रग्सको मात्रा, औषधिको मात्रा हाम्रो रक्त सञ्चारमा, ब्लड सर्कुलेसनमा कति पुग्छ भन्ने कुरालाई चाहिँ जनाउँछ। कुन रुटको बायोएभाइलेबिलिटी 100% हो भने that is the IV route. Question number 25 मा रहेको छ posology is study of drug हुन्छ कि डोजेस फर्म हुन्छ कि डोज हुन्छ कि डिजिज हुन्छ? पोसोलोजी के को अध्ययन गर्नु हो त? ड्रग्सको अध्ययन गर्नु हो कि डोजेस फर्मको अध्ययन गर्नु हो कि डिजिजको अध्ययन गर्नु हो? Posology, posology is the study of, option C धनबहादुरजीले लेखिसक्नुभयो, posology is study of dose.
डोजको अध्ययन गर्नुलाई हामी के भन्छौँ साथीहरू? डोजको अध्ययन गर्नुलाई चाहिँ हामीले पोसोलोजी भनेर भन्छौँ। र ड्रग्सको अध्ययन गर्नु, ड्रगको अध्ययन गर्नुलाई चाहिँ के भनिन्छ त भन्दाखेरि भने फार्माकोलोजी भन्छ। डोजेज फर्म भनेको कुन रूपमा औषधिको तयार पारिएको त, कुन रूपमा तयार पारिएको हो हैन, त्यसलाई हामी के भन्छौँ त? डोजेज फर्म भनेर भन्छौँ। जस्तै कि कुनै औषधि ट्याब्लेटमा हुन्छ, कुनै औषधि सिरपमा हुन्छ, कुनै औषधि इन्जेक्सनमा हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ त? डोजेज फर्म भनेर भनिन्छ। र डोजको बारेमा अध्ययन गर्ने विज्ञान भनेको के हो त? पोसोलोजी। ओके, सबैजनामा एकदम धेरै धेरै धन्यवाद छ। अहिलेसम्म हाम्रो लाइभमा जतिजना साथीहरू जोइन भएर हाम्रो क्लास, अनलाइन क्लास, यो फेसबुक लाइभ हजुरहरू सबैजना हेरिराख्नु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लास्टमा एउटा हजुरहरूलाई इन्फर्मेसन पनि के लिएर आएको छु भने साथीहरू, बाँकी हाम्रो 25वटा क्वेसनको फेसबुक लाइभ एक्सप्लेनेसन हामी भोलि लिएर आउँछौँ। र आजको लागि चाहिँ हाम्रो इन्फर्मेसन एउटा के छ भने हाम्रो फास्ट्र्याक ई हेल्थ नेटवर्कबाट दुईटा कोर्सको तयारी चाहिँ सुरु हुँदैछ 9 गतेबाट। पहिला हामी डिटेल इन्फर्मेसन दिइहालौँ। फास्ट्र्याक ई हेल्थ नेटवर्क हाम्रो सम्पर्क नम्बर रहेको छ 9845610294। अर्को नम्बर रहेको छ 9819250824, हाम्रो सम्पर्क नम्बर हो। र हाम्रो फास्ट्र्याकबाट स्वास्थ्य लोकसेवाको अनलाइन तयारी कक्षा हेल्थ असिस्टेन्ट, स्टाफ नर्स, अहेब र अनमीको लागि हामीले दुईटा कोर्स सञ्चालनमा ल्याएका छौँ। एउटा फुल कोर्स प्याकेज र एउटा रिटेन पेपर ओन्ली क्लास, दुईटा कोर्स हामीले सञ्चालन गर्दैछौँ। कहिलेबाट त? 9 गतेबाट, 2082 हाम्रो चैतको 9 गतेबाट नयाँ सेक्सन सुरु हुन्छ। यदि हजुरहरूले फुल कोर्स लिन चाहनुहुन्छ भने टोटल हाम्रो ड्युरेसन क्लासको 3 मन्थको हुनेछ र जम्मा हजुरहरूले 5000 पे गरेर फुल कोर्स क्लासमा चाहिँ जोइन हुन सक्नुहुन्छ, जसमा डेली लाइभ क्लास जुमबाट प्लसमा वेबसाइटबाट हाम्रो वेबसाइट रहेको छ, जसबाट एमसिक्यू प्र्याक्टिस गरेर हजुरले आफ्नो पर्फर्मेन्स एनालाइसिस गर्न सक्नुहुन्छ। फुल कोर्समा पढ्नुभयो भने त्यसमा रिटेन र फर्स्ट पेपर सहितको तयारी हुन्छ। भने एउटा एचए स्टाफ नर्स अहेब र अनमीको लागि हामीले लिखित तयारी विशेष कक्षा पनि सञ्चालनमा ल्याएका छौँ, जसको फी हाम्रो रहेको छ 2000 ओन्ली। र यस अन्तर्गत हजुरहरूले के के सुविधा पाउनुहुन्छ भने डेली फेसबुक लाइभ क्लास, त्यस्तै पिडिएफ नोट, त्यस्तै रेकर्डेड भिडियो र weekly model set plus feedback। प्रत्येक हप्तामा रिटेनको मोडेल सेट पनि र त्यसको फिडब्याक पनि क्लास हजुरहरूले पाउनुहुन्छ। र हजुरहरू यो क्लासमा जोइन हुन खोजिराख्नु भएको छ भने हाम्रो यस नम्बरमा डाइरेक्ट कल अथवा वाट्सएप मेसेज गरेर जोइन हुन सक्नुहुन्छ भन्ने इन्फर्मेसन दिँदै म आजको यस फेसबुक लाइभबाट सबैजना साथीहरूमा बिदा हुन चाहन्छु। र अहिलेसम्म हाम्रो लाइभ सेक्सनमा जोडिएर पढ्नुहुने र अध्ययन गर्नुहुने सम्पूर्ण साथी र विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबैजनामा स्वास्थ्य लोकसेवा तयारीको एकदम हार्दिक शुभकामना सहित आजको लागि म बिदा भएँ। Thank you, good night, see you tomorrow.